डाक्टरहरूलाई तपाईँहरूले उनीहरूको एकाडेमिक इन्हान्समेन्टका निम्ति, ताकि त्यो भोलि त्यो औषधिको भनौँ न बिरामीले नै फाइदा लिने कुरा हो त्यो, उनीहरूको एकाडेमिक इन्हान्समेन्टका निम्ति, कन्टिन्युअस मेडिकल एजुकेसनका निम्ति वा अरू चिजका निम्ति तपाईँहरूले जुन गर्नुहुन्छ त्यो लगानी, त्यो लगानी त स्वाभाविक लगानी भन्नुहुन्छ होइन तपाईँहरू? अनि त्यो लगानीलाई भनौँ न पब्लिक गर्नका निम्ति पनि तपाईँहरूलाई समस्या छैन होला नि, के के हो?
होइन, यो लगानी
हामीले यो डाक्टरलाई
तपाईँले यो पब्लिक गर्नलाई समस्या हामीले कहाँबाट हुन्छ र? हामीहरूको राजस्व अर्थ मन्त्रालयले त्यो सबै लिएर जानुहुन्छ नि, कहाँ छोड्नुहुन्छ र? त्यहाँ त हाम्रो गएको छ त, कहाँ कहाँ हामीले त अब सबै अडिटेड जस्तो हामीले अब प्राइभेट लिमिटेड कम्पनीले जस्तो अरू जस्तो पब्लिक लिमिटेड जस्तो अडिटेड उ निकाल्न पर्दैन। यो त सबै ओपन सेक्रेट हो नि त। यो ओपन सेक्रेट छ, यसमा त कुनै उ नै छैन। त्यसमा हामीले ट्याक्स तिर्नुपर्छ। अब खालि के दियो भने तपाईँको प्राइभेसी मेन्टेन गरिदिने कि नगरिदिने भन्ने कुरा हो। तपाईँको प्राइभेसीको मेन्टेन गर्ने यो जो चिज चाहिँ अब सूचनाको हक छ, त्यसै तपाईँको गोपनीयताको पनि त होला नि त।
गोपनीयता
अनि त्यो आधारमा त हामीले सबै कुरा ल यो त सबै सरकारसँग छ त, हाम्रो राज्यसँग सबै कुरा एभाइलेबल छ, त्यस्तो केही पनि त्यस्तो ऊ छैन। त्यहाँदेखि यो नसोच्नुहोस् कि यो यता होला त्यसो होला भनेर। जुन कुराहरू गरिरहेछौँ हामीले हामीहरूको दायराभित्रै बसेर गरिरहेछौँ। हामीले नचाहिने कुरा गर्नै सक्दैनौँ, किनभने हामीसँग त्यो कमाइ नै छैन के।
किनभने त्यो वेबसाइटमै राख्न पर्ने जस्ता संहितामा।
होइन, हजुर, वेबसाइटमा राख्नुपर्ने संहितामा हेर्नु, यहाँ त हामीहरूकोमा कामभन्दा पनि कानुन धेरै बन्छ, त्यसका धारा उपधारा बढी बन्छन्, त्यसपछि त्यसका के अरे उप के अरे कार्यविधि बन्छ, कार्य निर्देशिका बन्छ, यहाँ केही पनि हुँदैन। नत्र हाम्रो मूल्य आज 2075 माघ 2 गते भइसकेको, त्यत्रो ठुलो फेरि किन गर्नु पर्यो होइन भन्नुहोस् त? अहिले किन त्यसलाई यो झमेलै हुँदैन थियो नि। त्यो इच्छा शक्ति र सही टाइममा डिसिजन मैले कुरा गरेँ नि, सायद यहाँ मात्रै होइन सबै सेक्टरमा हुन सक्ला। मैले हेर्दा या हामीले यहाँबाट देख्दाखेरि चाहिँ त्यो हो कि र त्यो किन हो भन्दाखेरि पनि हामीले पनि अब उहाँ कसैलाई दोष त दिनु, त्यो सायद चाहिँ सुरक्षा हो कि कार्टेलिङ गर्ला भन्ने हो कि या के भन्ने, हामी बढी चाहिँ सुरक्षाको प्रत्याभूति खोज्दा खोज्दै हामी चाहिँ कतातिर।
मूल्यमा हामीले डिस्कसन गऱ्यौँ। अब अलिकति औषधि ऐनका बारेमा कुरा गरौँ। हामी औषधि ऐन 2035लाई प्रतिस्थापन गरेर नयाँ ढङ्गले जाने भनिरहेका छौँ। यसमा मैले सरबाट अपेक्षा गरेको कुरा चाहिँ के हो भने तपाईँको औषधि ऐन र तपाईँहरूको औषधि क्षेत्रको क्रियाशीलता लगभग लगभग बराबरै होइन, जति औषधि ऐन आएको भयो तपाईँहरू पनि औषधिमा आएको लगभग उति नै समय भयो। आजको दिनमा हामीले औषधि ऐनलाई प्रतिस्थापन गर्ने हो भने सैद्धान्तिक कुराहरू पनि गरौँ, व्यवहारिक कुराहरू पनि गरौँ। औषधि ऐनलाई प्रतिस्थापन गर्दै गर्दा हामीले के के कुराहरूलाई ध्यान दिनु पर्यो, के के कुरा थप्नु पर्यो, के के कुरा घटाउनु पर्यो, यसमा सरको इन्साइट के छ यसमा?
अब यसमा हामीहरूका यो औषधिको मस्यौदा आएको थियो, हामीले त्यसमा हामीहरूको आफ्नो टिम बनाएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो जिम्मा दिए, त्यो गर्नु ल्याएको थिएँ। अब सरस्वती मैले डिटेल्समा सबै पूर्ण पाठहरू त्यहाँ मस्यौदामा भएका एउटा एउटा धारा उपधारा ग ख ङ यसरी हेरेर तर बिचमा हामीले हेर्दाखेरि सरर र 2035 भनेको त्यो बेलामा धेरै उद्योग थिएन, त्यही हिसाबले त्यो ऐन आयो, त्यसलाई प्रतिस्थापन गर्न जरुरी थियो।
सैद्धान्तिक गर्ने,
अहिले धेरै उद्योगहरू भए होइन, धेरै उद्योगहरू भइसकेपछि त्यो अनुसारले गर्न पर्यो र त्यो अनुसारले अब विदेशी कम्पनीहरूलाई या अरूहरूलाई कसरी के गर्नुपर्छ भन्ने कुराहरू या हाम्रो देशको बडालाई गर्नुपर्छ भने त्यो एउटा राम्रै बनाएको छ, त्यस्तो नराम्रो बनेको चाहिँ देखिँदैन। तर कति कति कुराहरूमा त्यहाँ के छ भने अब हामीहरूको सहभागिता हुनुपर्ने ठाउँमा अब जहिले पहिला दुईवटा छ, औषधि परामर्श समिति र औषधि सल्लाहकार समिति थियो, अहिले औषधि मूल्य निर्धारण समिति पनि राखेका छन्। अब त्यो मूल्य निर्धारणमा हाम्रो एपोनको साथीहरूलाई या एपोनलाई एउटा सदस्य राख्नुभयो या चाहिँ परामर्शमा राख्न मिल्ने नमिल्ने पहिला पनि थिएन, या कहाँ राख्न मिल्छ ताकि हामीहरूको भोइस पुग्ने सुन्यो भने सही गलत त खुट्याउने उहाँहरूले भए तापनि एउटा भोइस त पुग्छ नि। आवाजै भोइसै रेज भएन, आवाजै पुगेन भने त मान्छेले कसरी थाहा पाउने यो चिज छ है भनेर, त्यो एउटा हुने थियो। अनि त्यसपछि दण्ड जरिवानाको छ, त्यो चाहिँ अब एकैचोटि जन्मकैद जस्ता कुराहरू राख्ने, यस्ता कुराहरू जुन चाहिँ तपाईँको भनौँ न अर्कै किसिमको एउटा अपराधको श्रेणीमा पर्छ नि त, त्यस्ता कुराहरू हुनु नहुने थियो कि त्यस्ता चाहिँ कुराहरू छन् मैले सरसर्ती हेर्दाखेरि। अदरवाइज त्यसमा सौन्दर्य सामग्रीका कुराहरू राखेका छन्, तर त्यसमा सौन्दर्य सामग्री राख्दा राख्दै खाद्य पूरकका कुराहरू आए कि आएन, अनि स्वास्थ्य उपकरण सेवा सम्बन्धी कुराहरू आए कि आएनन्। किन आजभोलि तपाईँले औषधि त कस्तो छ भने औषधि त ड्राइभर जस्तो के, एक्सिडेन्ट भयो भने दोष कसले पाउने?
ड्राइभरले।
होइन, अब त्यो तपाईँको दिने मान्छेले गलत तरिकाले दिएको हो कि होइन, तपाईँको अब इन्जेक्सनहरू त औषधि ट्याब्लेट नहोला, इन्जेक्सनको कुराहरू भयो, त्यसै भरि अरू कुराहरू छ नि, उपकरणका कुराहरू भयो, त्यसको खरानी कसैले कुट्याउँदैन हेर्दै हेर।
त्यो खराब तपाईँको डायग्नोसिस, तपाईँको किटहरूले राम्रो कम्पनीको किट नआएर तपाईँलाई चाहिँ प्रेसरै नभएको मान्छेलाई या तपाईँको भनौँ न सुगरै नभएको मान्छेले सुगर दिएर, सुगर देखाएर तपाईँ सुगरको औषधि डाक्टर साहबले लेख्नु त एउटा इक्जाम्पल दिएँ मैले, त्यसको कसले लिने त? त्यसको जिम्मेवारी
त्यहाँ दोष त भरे डाक्टर र औषधिले लिन पर्छ।
डाक्टरले पनि भन्यो भने औषधि नै आउँछन्। डाक्टर साहबले त रिपोर्टको आधारमा दिएको हो, तपाईँले डायबिटिज देखायो भने हामीलाई डायबिटिजको औषधि दिनु पऱ्यो। डाक्टरहरूले त आफ्नो स्वविवेकले र आफ्नो त्यो अहिले जुन भएका चाहिँ तपाईँको यो बायोकेमिकल प्यारामिटरहरूले छ नि, बायोलोजिकल प्यारामिटरहरूले त्यसले उ गर्ने हो नि त। त्यो हिसाबले चाहिँ उहाँले गर्नुहुन्छ। अनि भनेपछि त सधैँ यही पर्छ कि हामीहरू जहाँ पनि दोष थाप्ने काम हो, हामी दोष थाप्न तयार छौँ, त्यसमा हामी उ भनेको होइन, किन हामीले गरिरहेछौँ। तर हामीले के का लागि गरिरहेछौँ, कसो गर्नुपर्छ र कहाँ जाँदाखेरि हाम्रो बाटो निर्दिष्ट हुन्छ भन्ने कुरा अरू साथीहरू र राज्यले पनि र राज्यका सम्बन्धित निकायहरूले पनि त्यही हिसाबले अभिभावकता लिएर खालि नियमन मात्रै होइन, नियन्त्रण पनि होइन, एउटा अलिकति केही कहीँ प्रवर्धन गर्न सकिन्छ कि होइन। जस्तो हाम्रै नेपाली कति ठाउँमा चाहिँ हाम्रो यो बिमाका कुराहरू भए, अनि यो विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ खरिदका कुराहरू भए, त्यहाँ पनि त हामीले गर्न सकिन्छ नि। सरकारले त बनाइदिएको छ, 15%को एउटा त लागू गरिदिनु भएको छ, नगरिदिनु भएको, त्यो अति नै राम्रो कुराहरू हो। तर त्यसलाई साँच्चै नै त्यसलाई पालना गरिदिनु पऱ्यो नि। नत्र तपाईँलाई मैले भन्छु, तपाईँले यो औषधि उद्योग यत्रो कुराहरू भयो होला होइन, तर तपाईँले कुनै पनि बिग हाउस, कुनै पनि बिग हाउसले औषधि क्षेत्रमा लगानी गरेको देख्नु भएको छ? बरु हस्पिटलमा गरेको छ। तपाईँले यो बारेमा कहिले अध्ययन गर्न किन गरेन भनेर सोध्नु भएको छ?
यसमा कमाउन सजिलो छैन,
रिस्क धेरै छ, कमाउन छैन भने यस्तो हामी संवेदन ठाउँमा हामीले यसरी गरेकोमा हामीलाई त वाइ दिनुपर्ने होइन र?
रिटर्न अफ इन्भेस्टमेन्ट।
तर उल्टा तपाईँले त विकृति फैलाइस्, तिमीहरूले त नराम्रो काम गरिस्, तपाईँले सबै तपाईँ विचार गर्नु, एकदम राम्रो साँच्चै सोचेर हेर्नुहोस् त।
होइन, यो गालीको त कस्तो भने गालीको विष त जुनसुकै सेक्टरले खाइरहन पर्छ।
तर यो बढी भयो नि त, यो अलिक बढी भयो नि त। हामीले वास्तवमा हामीले अपराध के गरेका छौँ? यो राज्यमा हामीले उद्योग स्थापना गरेको अपराध हो त होइन? प्रश्न त त्यो हो नि।
तपाईँले सुरुमै भन्नुभएको थियो कि यो हामी इन्डस्ट्री बेस भन्दा पनि ट्रेड बेस इकोनोमीमा हामी गयौँ भन्ने कुरा। यो कुराहरू तपाईँहरूले चाहिँ यहाँका गभर्मेन्ट एजेन्सीहरूसँग कुरा गर्दा, पोलिटिकल लिडरसिपहरूसँग कुरा गर्दा भन्नुहुन्न?
होइन, यो भनिन्छ तर एउटा यो त 2035 को अहिले त्यो ऐन अहिले प्रतिस्थापन गर्न आएको कारणै त्यही पनि त हो नि त होला होइन।
नभन्नु विषय हो।
त्यसमा त उहाँले गरिराख्नुहुन्छ, तर हामीहरूको प्रोसेस लङ भयो के। जसो अब अदालतमा एउटा भनिन्छ नि, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह जस्तो भनेको चाहिँ यहाँ ढिलो निर्णय हुँदाखेरिका यो सबैका साइड इफेक्टहरू हुन् के। अब यो ढिलो निर्णय हुने बित्तिकैमा धेरै चिज भइसकेको छ नि त। अब जस्तो हामीले अब तपाईँले भन्नुभयो भने अब हामी चाहिँ डेभलपिङ कन्ट्रीमा गइसकेपछि हामी ट्रिप्स सम्झौता अनुसार त हामी कति कुराहरू त हामी स्वास्थ्य क्षेत्रमा सबभन्दा बढी असर पर्छ, अलिअलि गार्मेन्टमा पर्ला, अरू त राम्रै हुन्छ होइन। पर्यटन क्षेत्र राम्रो हुन्छ, हाम्रो देशको ब्रान्डिङ बढ्छ बाहिर, हामी माथि गयौँ भन्ला। भोलि अरू जुन छन् नयाँ आउने भ्याक्सिनहरू र अहिले पुराना जुन गाभी मार्फत आउने भ्याक्सिनहरूमा जुन त्यसमा हाम्रो जुन प्रशस्त मन्नकै खर्च लाग्छ, त्यो खर्चको पनि त राज्यले जोहो गर्नु पऱ्यो नि त। त्यो उहाँहरूले सबै गरिराख्नु नै भएको होला। अब हामीले औषधि उद्योग लिने उपायहरू हामी बङ्गलादेश मोडल भन्छौँ, हामी चाहिँ इन्डियाको तरिका भन्छौँ, हामी किन अरूसँग कम्पेयर गर्ने त? उहाँहरूको हेरेर आफ्नो एउटा बनाइदिए हुँदैन? तर हामी आफ्नो बनाउन खोज्दाखेरि तपाईँले अघि भने जस्तै यहाँ सबै सस्तो छ भनेर यतातिर भन्नुहुन्छ, अनि तपाईँ चाहिँ रुल नियम चाहिँ विदेशी जस्तो लागू गर्न खोज्नुहुन्छ, यो यो चाहियो, यो यो चाहियो भनेर, अनि पैसा स्वदेशीको हिसाबमा दिन खोज्नुहुन्छ भने मिल्छ त? त्यो पनि त एउटा प्रश्न होइन र? तपाईँले समयको माग अनुसार र हाम्रो देशको अवस्था अनुसारको पनि त गर्नु पऱ्यो नि त। अनि हामीले हो गर्नुपर्छ, यो त स्वास्थ्यको कुरा हो, कहाँ यसमा खेलवाड गर्ने भनेर ठुल्ठुलो गफ गरेर हुन्छ र? होइन? भोलि यस्तै रहिरहने मूल्यमा नहुने हो भने भोलि त के थाहा, I'm sorry to say होइन, कि भोलि पर्सि औषधि खाएर मान्छे बिरामी पर्ने हो कि होइन?
गम्भीर प्रश्न उठाउनु भयो तपाईँ। प्रश्न भन्ने कि उत्तर भन्ने कि चिन्ता भन्ने?
होइन, हो त। हामी कहिले कहिले सोध्छौँ कि हामी यति एउटा लेभल पुगेपछि कि त we have to shut down होइन। सटडाउन सबभन्दा सजिलो, सबैसँग जग्गा प्रशस्त जग्गा बढ्ने होइन, त्यो जग्गा बेचेर सबैले आफ्नो आफ्नो कोलोनी बनाउला, यो गर्ला। तर त्यहाँ आश्रित भएका हरेक एउटा इन्डस्ट्रीले कमसेकम 200-300 जना परिवार त छ नि, त्यहाँ कहाँ जाने त, के गर्ने त उहाँहरूले? अनि त्यो भएका दक्ष शिल्प विकासहरू जुन बाहिर नगरेर है देशमा गरौँ भनेर यो दक्ष अदक्ष त एउटै भयो, दक्षहरू उहाँहरूलाई के गर्ने त, उहाँहरूलाई कसरी सम्बोधन गर्ने त? हामीले के हदसम्म सम्बोधन त गरेका छौँ नि।
यसको लागि त राज्यको पनि त दायित्व हो नि। हामीले विदेशी कम्पनी मार्फत कुरा गरौँ, जस्तै UNDP भयो, तपाईँको अब यो जाइका भयो, तपाईँको PTB भयो जस्ताहरूसँग सहकार्य गरेर जुन हाम्रो एपोनबाट अलिअलि भइरहेछ गरेर अलिअलि नयाँ कसरी चाहिँ यो नयाँ चाहिँ यो औषधिका बारेमा के भइरहेछ, नयाँ चिजहरू के भइरहेछ, उहाँहरूलाई ट्रेनिङहरू दिउँ, कार्यशालाहरू बनाऊँ, सिप विकासमा चाहिँ अलिकति अगाडि लैजाउँ भन्ने कुराहरू त उहाँहरूले पनि गरिदिनु पर्ने नि। हामी त एकल प्रयासमा गइरहेछौँ, उहाँहरूको इन्डिपेन्डेन्ट प्रयासमा भइरहेछौँ। यतातिर नगइकन हामी कसरी अगाडि बढ्छौँ त? हामी बढ्न सक्दैनौँ नि। अनि यो कुराहरूलाई पनि ध्यानमा लिनु पर्यो। मैले भनेको यी कुराहरू नभइकन हामीले गर्न सक्दैनौँ। अब ट्रिप्सको सम्झौता अनुसार 2033 सम्म त पाइरहेछ बङ्गलादेशले प्याटेन्टेड ड्रगहरू, होइन? अब हामी यहाँ भोलि मूल्य घटाउने भनिरहेको छ, भोलि प्याटेन्टेड ड्रगका त मूल्य त जथाभावी छ, अहिले पनि छ। हामीले त त्यसलाई केही पनि गर्न सक्दैनौँ। हामीले 50मा दिने औषधि उहाँहरूको 90 छ, उहाँहरू इनोभेटर उहाँले पाउनुहुन्छ, तर इनोभेटर भयो उहाँले पाउनु चाहिँ ठिकै छ, तर हामीले पनि त बाजी त केही पाउनु पऱ्यो नि त, ताकि हामी पनि त त्यहाँसम्म पुग्नलाई केही प्रयास गर्नुपर्ने होइन। यहाँ त मानसिकतै फरक छ, उहाँहरूले गर्नुहुन्न यो यस्तै हो भनेर कार्टलिङ गर्ने, यो सेफ्टी सेक्युरिटी यस्ता कुराहरू लिएर टमाल जुन जसका तपाईँको के अरे अथोरिटी छ त्यहाँ तपाईँहरूले निर्णय लिइदिनु भएन भने राम्रो हुँदैन। होइन, निर्णय धेरै लिएछ, नभएको भए आज यतिका धेरै कम्पनी कसरी हुन्थ्यो र? 133वटा जस्तो छ भन्छ, 76वटा हामीसँगै अहिले आबद्ध छन्, कतिवटा बनि नै राखेको छ अझै पनि। भने नभएको होइन, उहाँहरूले गरेरै भएको हो यो। तर यो गरिसकेपछि होइन धेरै लालाबाला भएपछि त्यो अनुसारको पनि त गर्नु पर्छ नि त सबै, होइन?